पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप स भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तमाम श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। समसामयिक विषयमा तयार पारिएको यो रेडियो कार्यक्रम तपाईँले अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण कार्यक्रमहरू तपाईँले युट्युब च्यानल खोपस KHWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला सुन्न र हेर्न सक्नुहुनेछ। सँगसँगै आफ्ना प्रतिक्रिया पनि हामीलाई पठाउन सक्नुहुनेछ। युट्युब च्यानल खोपस र भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी मार्फत कमेन्ट्स गरेर तपाईँले आफ्नो प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुनेछ। श्रोताबिन, सहकारी शब्द सहकार्यबाट आएको हो। सहकारी संस्थाको प्रमुख उद्देश्य वित्तीय कारोबार नभइकन समग्र मानव जीवनका लागि सहजीकरण गर्ने भए तापनि पुँजीको विकास र पैसा र सम्पत्तिको अधिक महत्त्वका कारण पछिल्लो समयमा प्राय सहकारीहरूले गर्ने कार्य वित्तीय कारोबारमै सीमित रहेको देखिन्छ। अहिलेको समाजको आवश्यकता के हो र समाजको समान विकासका लागि कसरी अगाडि बढ्नुपर्छ? सामाजिक न्याय, सर्वाङ्गीण विकास, समानता र समता तथा आरक्षण लगायतका अभ्यासहरू कसरी गर्न सकिन्छ? कृषि क्षेत्र, लघुउद्यम लगायतका विविध क्षेत्रमा स्वरोजगारका कार्यहरूलाई कसरी अगाडि बढाउन सकिन्छ? यी विभिन्न विषयवस्तुहरूमा पछिल्लो समयमा सहकारी सङ्घ संस्थाहरूभित्र पनि चर्चाका विषय हुनुपर्छ भन्ने आवाजहरू उठिरहेको सन्दर्भ छ र समाजका लागि विभिन्न तह र तबकाका लागि केही असल अभ्यासका बारेमा आज हामी विशेष कुराकानी गर्दैछौँ। सहकारी सङ्घ संस्थाहरू मार्फत गरिरहेका विभिन्न असल अभ्यासका विषयमा आज हामी कुराकानी गर्दैछौँ। सँगसँगै भक्तपुर जिल्ला अन्तर्गत रहेका जति पनि सहकारी सङ्घ संस्थाहरू छन् उहाँहरूले गरिरहेका असल अभ्यास र केही उदाहरणीय कार्यका विषयमा पनि आज हामी छलफल गर्दैछौँ। र यसै सन्दर्भमा आज हामी भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका नवनिर्वाचित अध्यक्ष हरिकृष्ण बल्लसँगको अन्तर्संवाद जोड्नेछौँ र त्यस्तै भक्तपुर जिल्लामै रहेका विभिन्न सङ्घ संस्थाहरूमध्ये उत्कृष्ट संस्थाको रूपमा अगाडि बढिरहेको सिद्धि गणेश साकोसले गरिरहेको स्वास्थ्य क्षेत्रमा गरिरहेको एउटा असल अभ्यास स्वास्थ्य क्लिनिक सञ्चालनका बारेमा एक रिपोर्ट प्रसारण गर्नेछौँ। त्यस्तै केही सहकारी प्रतिनिधिहरूको प्रतिक्रिया पनि सुन्नेछौँ। उहाँहरूले गरिरहेका असल अभ्यासका विषयमा र समुदाय र समाजप्रतिको उत्तरदायित्वका विषयमा उहाँहरूको प्रतिक्रिया सुन्नेछौँ र साताभरिका गतिविधिहरू आजको कार्यक्रममा छँदैछ। र आजको विषयमा हामी भक्तपुर जिल्ला क्षेत्रभित्र रहेका विभिन्न सहकारीहरूको अभिभावकत्वको भूमिका निभाइरहेको भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट भइरहेका विभिन्न गतिविधि सँगसँगै भक्तपुर जिल्लामा रहेका सहकारीहरूले गरिरहेका विभिन्न असल अभ्यास र यसपालिको साधारण सभालाई सामान्य तरिकाले गर्ने भन्ने एक किसिमको निर्देशन अनुसार कसरी अगाडि बढिरहेको छ र अझै केही समय सहकारी सङ्घ संस्थाहरूको यो साधारण सभा अझै पनि समय बाँकी छ, हुँदैछ र त्यस सन्दर्भमा पनि हामी केही कुराकानी गर्ने प्रयास गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका नवनिर्वाचित अध्यक्ष हरिकृष्ण बल्ल। आउनुहोस्, उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। सुरुमा तपाईँले भर्खरै यो जिल्ला बचत तथा ऋण सहकारी सङ्घको यो निर्वाचन सकियो र तपाईँ निर्विरोध अध्यक्षको रूपमा पनि निर्वाचित हुनुभएको छ। यहाँलाई हार्दिक बधाई।
धन्यवाद।
र अब जिम्मेवारी थप भएको सन्दर्भ पनि जोडौँ यसमा।
हजुर
अझै अब धेरै लामो समयदेखि सहकारी क्षेत्रमा आबद्ध हुनुहुन्छ र विगतमा पनि जिल्ला सङ्घमै रहेर काम गरिरहनु भएको छ। अहिले अलिकति जिम्मेवारी बढेको मात्रै हो। हुन त विगतका अभ्यास पनि तपाईँसँगको सहकारी अन्य धेरै सङ्घ संस्थाहरूले गरिरहेकै कुरा भयो र आज अलिकति यो अभ्यासलाई, यो बसाइलाई अलिकति फरक मैले गर्ने प्रयास गरेको छु। विशेषतः सहकारी भनिसके पछाडि धेरैलाई बचत तथा ऋण सहकारी नै आउँदो हो। यद्यपि उपभोक्ता सहकारी, कृषि सहकारी र अन्य धेरै किसिमका सहकारीका अभ्यासहरू नीति नियममा छन्, तर व्यवहारमा अलिकति कम भएको हो कि भन्ने आभास चाहिँ गर्न सकिन्छ। र आज चाहिँ मैले भक्तपुर जिल्लामा रहेका विभिन्न किसिमका सङ्घ संस्थाहरूले गरिरहेका असल अभ्याससँग जोड्ने प्रयास गर्दैछु। सुरुमा अहिले हामीसँग कतिवटा सहकारी आबद्ध छन् र जिल्लामा कति सक्रिय छन्, यो अलि तथ्याङ्क सँगसँगै सहकारी सङ्घ संस्थाहरूले गरिरहेको अलि सामाजिक असल अभ्यासको विषयमा अलिकति बताइदिनुहोस् न, के छ अवस्था?
भक्तपुरमा 433वटा बचत तथा ऋण सहकारी संस्थाहरू रहेका छन् भने भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घमा 203वटा संस्थाहरू आबद्ध छन् र ती 203वटा सहकारी संस्थाहरू मध्येमा धेरै सहकारी संस्थाहरूले आफ्नै किसिमबाट सामाजिक उत्तरदायित्व पुरा गरिरहेको र त्यो सामाजिक उत्तरदायित्व पुरा गर्ने सिलसिलामा हामीले के एउटा जाने सर्वेक्षण गऱ्यौँ भने कुन कुन सहकारी संस्थाहरूले के के कामहरू गर्यो र सामाजिक काम के गर्यो वा सहकारीको जाने सदस्य केन्द्रित के के कामहरू गर्यो भनेर हामीले सर्वेक्षण गर्दाखेरि सामाजिक उत्तरदायित्वतर्फ जाने 100वटा रक्तदानका कार्यक्रमहरू भएको रहेछ र त्यसमा चाहिँ नि 5203 जनाले रक्तदान गरेको पाइएको छ। र त्यस्तै स्वास्थ्य कार्यक्रमहरूभन्दा 84वटा कार्यक्रमहरू भएको रहेछ र त्यसमध्ये चाहिँ 10,780 जनाले लाभ प्राप्त गरेका छन् भने सरसफाइ कार्यक्रम 104वटा र त्यसमा सहभागी सङ्ख्या 13,360 जना चाहिँ नि सहकारी सदस्य शेर सदस्यहरू सहभागी भएको पाइएको छ। र सांस्कृतिक कार्यक्रम भन्नाले यो बाजा सिकाउनेदेखि लिएर वा नृत्य सिकाउनेदेखि लिएर विभिन्न सांस्कृतिक कार्यक्रमहरू पनि भएको रहेछ। 66वटा कार्यक्रमहरू हुँदाखेरि 4044 शेर सदस्यहरू त्यसमा चाहिँ सम्मिलित भएको पाइएको छ। र त्यसमध्ये सामुदायिक विकासका 181वटा कार्यक्रमहरू भएको रहेछ र 5710 जना चाहिँ त्यसमा सहभागी भएको रहेछ। यस अलावा जस्तो भक्तपुर बचत तथा ऋण सहकारी संस्थाले जुन आदर निकेतन सञ्चालन गरेको, ज्येष्ठ नागरिकहरूको लागि आदर निकेतन सञ्चालन गरेको एउटा उदाहरणीय कुरा हो। भनेपछि सिद्धि गणेशले स्वास्थ्य क्लिनिक नै खोलेर बसिराख्नु भएको छ। यो चाहिँ नि भक्तपुर जिल्लामा भएका जुन सहकारी संस्थाहरू छन् त्यो सामुदायिकतर्फ चाहिँ नि एउटा गहकिलो उदाहरण हो भन्ने कुरा, असल अभ्यासको गहकिलो उदाहरण हो भन्ने कुरा हामीलाई लाग्छ। र यो असल अभ्यासकै कुरा गर्दाखेरि एउटा के पनि हामीले बुझ्नुपर्छ भने यो सामुदायिकतर्फ मात्र होइन, यो चाहिँ नि सहकारीको सदस्यहरूको केन्द्रित पनि रहेको, सदस्य केन्द्रित कार्यक्रमहरू पनि भएको देखिन्छ। जस्तो सहकारीमा भएका सञ्चालकहरूको क्षमता अभिवृद्धि तालिम जस्तो, त्यस्तै गरिकन परामर्शका कुरा, वित्तीय साक्षरताका कुरा र शिक्षा शिविरका कुरा, सिपमूलक तालिमका कुराहरू जुन हुनु नै एउटा असल अभ्यास हो भन्ने जस्तो लाग्छ। र यो असल अभ्याससँग जोडिने गर्दाखेरि के पनि भन्नुपर्ने हुन्छ भने कि सुशासनको रूपमा जाने के असल अभ्यास भएको छ त भन्ने कुरा पनि हामीले भन्नुपर्ने हुन्छ। 203 मध्ये 179वटा संस्थाहरूको साधारण सभा भएको छ। 197वटा संस्थाहरूले चाहिँ नि यो कर चुक्ता प्रमाणपत्र प्राप्त गरेका छन्। यो चाहिँ नि एकदम सुशासनको कुरा गर्दाखेरि राम्रो असल अभ्यास हो भन्ने कुरा हामीलाई लाग्छ। र असल अभ्यासकै कुरा गर्दाखेरि संस्थाहरूको चाहिँ नि एउटा वृद्धि विकासको लागि पनि राम्रो मान्नुपर्छ। जस्तो उदाहरणको लागि 55वटा संस्थाहरूको आफ्नै भवन छ र त्यसै गरिकन 63वटा संस्थाहरूको आफ्नो जग्गा चाहिँ किनिसकेका छन्। यो पनि असल अभ्यासकै रूपमा लिनुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ नि। र साथसाथै अन्य कुराहरू असल अभ्यासका कुराहरू गर्दाखेरि कि धेरैवटा संस्थाहरूले चाहिँ ज्येष्ठ नागरिकहरूको सम्मान गरेको पाइएको छ र ज्येष्ठ नागरिकहरूलाई चाहिँ यो धार्मिक भ्रमणहरू गराइएको पाइएको छ। यो चाहिँ नि हाम्रो बिचमा देखिएका चाहिँ असल अभ्यास भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ।
जस यसमा थोरै जोडेँ, ठिक छ।
हजुर हजुर
पारदर्शिताको कुरा पनि जोड्नुभयो र स्थायित्वको कुरा पनि जोड्नुभयो र सामाजिक उत्तरदायित्व, महत्त्वपूर्ण कुरा सामाजिक उत्तरदायित्व, जो समुदायमा आधारित सहकारी, हामी सहकारीलाई दुई किसिमबाट पनि विभाजन गर्न सकिन्छ भन्ने कुरा पटक पटक छलफलमा आइरहन्छ।
हजुर हजुर
विशेष गरी समाजप्रति उत्तरदायी एउटा संस्था र अर्को विशुद्ध रूपमा एउटा निश्चित समूहका मानिसहरूले आफ्नो फाइदाको लागि मात्र पनि सहकारी संस्था चलाउने रहेछ। र अहिले मलाई लाग्छ अब सम्भवतः यो भक्तपुर जिल्ला सहकारी अन्तर्गत जति पनि तपाईँले भन्नु 203वटा सहकारीहरू हामीसँग आबद्ध हुनुहुन्छ भनिराख्दाखेरि 203वटै चाहिँ अहिले सामाजिक उत्तरदायित्व या समुदायमा आधारित सहकारी हो भन्दा फरक पर्दैन नि।
अब सदस्यता वितरण गर्दा, आबद्धता गर्दाखेरि नै त्यति बेला हामी जोसुकै जुनसुकै सदस्य संस्थालाई सदस्य बनाउने निवेदन आउँछ र अन the spot हामी गएर चाहिँ नि त्यसमा अनुगमन गर्छौँ। उनीहरूले त्यो संस्थाको स्थिति के हो, विनियम अनुसार चलेको छ कि छैन, सहकारी ऐन अनुसार चलेको छ कि छैन भन्ने कुराहरू हेर्छौँ।
छैन।
अनि त्यसमा रहेका व्यक्तिहरू समुदायकै हो कि होइन भन्ने कुरा पनि हामी चाहिँ नि अनुगमनको अवस्था हेर्छौँ। र सबै कुराहरू ठिक छ, सदस्यता बनाइयो वा आबद्धता गराइयो, यदि यी कुराहरू भएन भने, कमी कमजोरी भयो भने आबद्धता गरिँदैन। त्यसले गर्दाखेरि एउटा के पनि देखिएको छ भने भक्तपुरमा चाहिँ भएका सहकारी संस्थाहरू कतिपय चाहिँ नि कुनै कुनै एक दुई एघार एक दुईवटाले चाहिँ अहिले बचत फिर्ता गर्न नसकेको अवस्था चाहिँ नि देखिया छन् है।
छ
तर अधिकांशको चाहिँ अवस्था एकदम स्थिति एकदम राम्रो छ।
राम्रो।
त्यसले गर्दाखेरि हामी समुदायमा आधारित र समुदायसँग नजदिकसँग बसेको कारणले गर्दाखेरि र सबैले चाहिँ पारदर्शिता सुशासन कायम गरेको कारणले गर्दाखेरि यो भएको हो भन्ने कुरा हामीलाई लाग्छ।
अलिकति यसमा अब असल अभ्यासकै कुरा जोड्दाखेरि पटक पटक अलिक तपाईँले केही तालिमको कुरा पनि जोड्नुभयो हुन त, स्वरोजगारको अभ्यास पनि हुनसक्छ, अनि अलि लघु उद्यमका कुराहरू पनि यसमा आउलान्।
हजुर हजुर।
र अलिकति मैले यसमा जोडेँ जस्तै कृषि क्षेत्रको कुरा पनि पटक पटक कुरा हुँदै आएको छ, केही केही सहकारीले नगरेको पक्कै पनि होइन, तर त्यसमा अब के कताबाट के पुगेन भन्ने आधारमा अलिकति त्यो लगानी गरेको त्यति सफल नहुँदाखेरि पनि कृषि क्षेत्रको लगानी, चाहे त्यो कृषि सहकारी नै किन नहोस्, चाहे अन्य सहकारी सामान्य वित्तीय सहकारी नै किन नहोस्, ऋण बचत तथा ऋण सहकारी, उहाँहरूले चाहिँ त्यति बलियो लगानी गर्न नसकेको, त्यसबाट प्रतिफल पाउन नसकेका उदाहरण पनि छन् नि।
यो सम्बन्धमा कस्तो हो भने बचत तथा ऋण सहकारी संस्था आफैले चाहिँ कृषि कार्य गर्ने पनि लगानी गर्ने पनि होइन, यो त सदस्यले लगानी गर्ने हो।
ओके,
सदस्यलाई हामी बचत संस्थाहरूले चाहिँ नि ऋण दिने हो कृषिको लागि भनेर।
कृषिको लागि भनेर जस एउटा
यदि चाहिँ ऋण माग्न आएको अवस्थामा धेरैवटा संस्थाहरूले कृषि ऋणको चाहिँ ब्याजदर पनि कम गरेको पाइएको छ। भन्नाले अब त्यसतर्फ चाहिँ हामीले के सोच्नुपर्ने देखिएको छ भने कृषिको लागि त कृषि सहकारी संस्था छँदैछन् नि, उहाँहरूले गर्नुहुन्छ।
छ
अनि उहाँहरू चाहिँ नि यो बचत संस्थामा बचत सहकारीमा पनि सदस्य छ भने आवश्यक ऋण हामी प्रदान गर्छौँ, त्यो गर्न सकिन्छ।
त्यो चाहिँ गर्न सकिन्छ।
र कुनै बेला चाहिँ के पनि हुनसक्छ भने बचत तथा ऋणसँग जाने ऋण लिएर कृषि व्यवसाय गर्ने कुराहरू पनि छन्। तर यहाँनिर अलिकति चाहिँ के भइरहेको छ, के नमिलेको हो, त्यो चाहिँ भइरहेको देखिएन। तर यसैसँग जोडिएर चाहिँ के भन्न सकिन्छ भने मल वितरण गर्ने कार्य बचत तथा ऋणहरूले सहकारीले गरिरहेछन्, त्यसले सघाउ पुर्याउनुको निम्ति चाहिँ भइरहेको पाइयो,
छ अहिले गरिरहेको छ। भनेपछि एक किसिमको सामाजिक उत्तरदायित्व, समाजप्रतिको दायित्व चाहिँ यो पनि हो जस गरिरहेको छ पक्कै पनि।
पुरा गरिरहेछ।
अब यसमा अलिकति मैले बचत तथा ऋण सहकारी संस्था, अब यो सहकारी सङ्घकै हिसाबले पनि अभिभावकत्वको हिसाबले पनि जोडेँ मैले। विशेष गरी पछिल्लो समय यो आर्थिक वर्षकै लागि जति पनि साधारण सभाहरू भइरहेका छन्, अहिले अब माथि निर्देशनालयबाट जस सहकारी विभागबाटै यो पत्राचार भएअनुसार यसपालिको साधारण सभालाई सामान्य तरिकाले गर्नु भन्ने निर्देशन आएको हिसाबले अलि विशेष अतिथि तामझाम भएन र अलिकति फितलो भयो कि भन्ने पनि कुरा आयो। के छ अवस्था अलिकति बताइदिनुहोस् न।
साधारण सभा सम्बन्धमा चाहिँ के छ भने यस्तो मापदण्ड निर्देशन जारी गर्नुपर्ने आवश्यकता किन भयो, त्यसतर्फ चाहिँ सोचौँ।
हो एकदम महत्त्वपूर्ण कुरा। हजुर।
यो सन्दर्भमा चाहिँ कुनै कुनै सहकारीहरूले के गरेको पाइएको छ भने ठुला व्यक्तिहरू, नाम चलेका व्यक्तिहरू ल्याइदिने, नाचगान गराउने, भोजभतेर गराउने, साधारण सभा भव्य रूपमा सम्पन्न गर्ने कुराहरू यस्ता संस्थाहरूले तर बचत अपचलन गरेको पनि पाइएको छ।
पाइयो हो।
त्यसलाई के अरे त्यो साधारण सभा चाहिँ भव्य भएपछि संस्था राम्रो हो भन्ने कुरा लाग्छ नि। अनि अन्य व्यक्तिहरू चाहिँ नि वा शेर सदस्यहरूले धमाधम यो त राम्रो रहेछ, यस्तो ठुल्ठुलो चाहिँ नि मान्छे ल्याएर राम्रो तामझामका साथ ठुलो भोज गरेर चाहिँ नि साधारण सभा गर्ने संस्थाहरू राम्रै होला भनेर चाहिँ नि आकर्षित गर्ने काम भएको कारणले गर्दा र सदस्य केन्द्रित नभइकन, सदस्यलाई चाहिँ महत्त्वपूर्ण स्थान नदिइकन अन्य कुराहरू मात्र धेरै गर्ने देखिएकोले यो चाहिँ जारी गर्नुपर्ने भएको हो।
ए त्यतातिर जाने।
यो जारी गर्दै गर्दाखेरि, निर्देशन जारी गर्दै गर्दाखेरि त्यहाँ चाहिँ केही कुराहरू त भनिएको छ नि, निश्चित रूपमा केही पनि नगर्नु त भने होइन, छैन।
छैन। सहकारी बारेमा छलफल गर्नु
सदस्य केन्द्रित छलफल गर्नु र चाहिँ नि शिक्षा दिनुपर्ने अवस्थामा उपल्लो सङ्घबाट चाहिँ नि परामर्शदाता सहजकर्ता ल्याएर शिक्षा दिलाउनु सकिन्छ पनि भनेको छ नि।
हो एकदम सकिन्छ।
तर कता कता सहकारी संस्थाहरूले यो शिक्षा दिलाउन पनि सकिन्छ भन्ने कुरालाई गौण राखेको पनि पाइएको छ। महत्त्वपूर्ण कुरा यहीँनिर हो
एकदम
कि शिक्षा दिनुपर्ने अवस्थामा बोलाएर शिक्षा दिन लगाउनु भन्ने जुन छ त्यसलाई चाहिँ गौण रूपमा लियो र आफ्नो अनुकूल बनाएको पाइयो। कता कता यसले चाहिँ नि कुनै ठाउँमा राम्रो भएको छ, सदस्य केन्द्रित भएको छ, सदस्यहरूलाई चाहिँ नि पुरा रूपमा चाहिँ नि
हो, बढी छलफल गर्ने वातावरण पनि बन्यो।
छलफल पनि बनेको छ। तर कुनै कुनै ठाउँमा अब सहकारीको तौर तरिका हेर्दै नभएको पनि देखिएको छ। वास्तविक कुरालाई लुकाउनु हुँदैन।
भनेपछि त्यति धेरै ठुलो समस्या चाहिँ यो निर्देशनले देखिएन, देखिनुपर्ने आवश्यकता चाहिँ छैन भन्ने।
अब यो सवालमा चाहिँ के छ भने धेरै पैसा खर्च गरेर तामझामका साथ सम्पन्न गर्ने वा पुरस्कार राख्ने होइन, यो फुल होइन, यो फुलमाला सुलमाला या सब गरेर चाहिँ गर्दाखेरि धेरै पैसा खर्च गर्ने, सदस्य त्यो प्रतिवेदनको छलफल नै चाहिने गर्ने समयभन्दा पनि अर्को कुरालाई चाहिने बढी समय दिएको देखियो।
हो, यो प्रवृत्ति छँदैछ नि। हो, प्राथमिकता दिने। हो,
त्यसले गर्दाखेरि साधारण सभा साधारण सभा जस्तो देखिएन, साधारण सभा एउटा तामझाम गर्ने थलो जस्तो देखियो भन्ने कुराले यो निर्देशन जारी भएको। यस सवालमा जाने 29 गते सम्पन्न जिल्ला सङ्घकै साधारण सभामा एकजना केन्द्रीय सङ्घका अध्यक्षलाई बोलायौँ र प्रमुख वक्ता वा प्रमुख सहजकर्ताको रूपमा बोलायौँ, सहकारी शिक्षा संस्थाहरूलाई दिनुपर्ने दिलायौँ र हामीले प्रतिवेदन वाचन गऱ्यौँ, त्यसमाथि गहन रूपमा छलफल गऱ्यौँ र साधारण सभा सहज रूपमा सम्पन्न हामीले गर्न सक्यौँ।
हजुर,
अरू बेला भए चाहिँ वक्ता नै धेरै अनि छलफलको समय नै नहुने, छलफल गर्ने साथीहरूलाई चाहिँ नि त्यस दिक्क लाग्ने गरी हुने हुन्छ नि।
धेरै हुने, लामो हुने, छलफल नहुने। ओके,
त्यसले गर्दाखेरि चाहिँ यो राम्रै जस्तो देखिएको।
भनेपछि समग्र रूपमा यसलाई सकारात्मक रूपमा लिन सकिने आधारहरू चाहिँ थुप्रै छन्। तपाईँले भन्छ अझ भनौँ सहकारीका सेयर सदस्यसम्म पुग्न सकिने वातावरण यसले पनि बनाइदियो। यसलाई चाहिँ सकारात्मक रूपमा उपयोग गर्न सकिन्छ भन्नेमै मलाई लाग्छ निष्कर्ष आयो जस्तो लाग्यो।
हजुर।
र यद्यपि अब हिजो जसरी तामझामका साथ गरिन्थ्यो त्यसमा अलिकति कमी आयो र एउटा सदस्य केन्द्रित छलफल चाहिँ भयो भन्दा फरक परेन। पक्कै पनि आम रूपमा भक्तपुर जिल्लामा रहेका जति पनि सहकारीहरू छन् उहाँहरूले गरिरहेका धेरै प्राय तपाईँले अघि पनि मात्राको सङ्ख्याको हिसाबले पर्सेन्टेजको हिसाबले पनि लगभग 90-95% आयो र केही केही सहकारीहरूका कुरा पनि जोड्नु होला। अन्त अब हामी 100% हामी सही छौँ भनिराख्न त्यो सम्भव नहोला र त्यही गुनासोहरू मैले तपाईँ मार्फत नै व्यक्त गर्न चाहेँ। अब अहिले धेरै सहकारी सङ्घ संस्था छन्। भक्तपुरमै यति धेरै तपाईँले नम्बर सङ्ख्याको हिसाबले पनि धेरै छन्। एउटा सानो जिल्लाभित्र पनि 433वटा सहकारी संस्थाहरू छन् भन्नु यो त मलाई लाग्छ धेरै नै हो। अब यसलाई अब सङ्ख्याको हिसाबले धेरै भए तापनि अधिकारको हिसाबले र सेयर सदस्य एउटा प्रत्येक जनताले मैले बचत गर्न पाउने र मेरो सहकारीमा आबद्धता हुनु गर्नु त उसको अधिकारको कुरा हो, त्यसमा त अन्यथा लिनु परेन। यसको लागि भक्तपुर जिल्लामा यो अभ्यासहरू, सहकारीका अभ्यासहरू धेरै भइरहेको पनि हामी बुझ्न सक्छौँ। तर केही सहकारी सङ्घ संस्थाले सेयर सदस्यको हक हितको लागि एकदमै कम कामै नगर्ने र आकल झुक्कल मात्र तपाईँले भन्छ साधारण सभाका गतिविधि मात्र फाटोफुट्ट गर्ने, त्यसपछि एक वर्षलाई तारिदिने र सेयर सदस्यको गुनासोलाई चाहिँ नसुन्ने गरेका गुनासोहरू पनि छन्। भनेको यो हकमा चाहिँ अब हामीले जिल्ला सहकारी या नियमगत रूपमा के उपाय चाहिँ हुन सक्छ?
यो गुनासो गर्ने कुराहरूमा चाहिँ नि, गुनासो आएको कुराहरूमा चाहिँ नि मलाई के लाग्छ भने जबसम्म सेयर सदस्यहरू सुशिक्षित हुँदैनन्, जागरुक हुँदैनन्, त्यति बेलासम्म यो क्रम चलिरहन्छ। लोभीको देशमा लुच्चाले चाहिँ फाइदा उठाइरहन्छ। अब सेयर सदस्यहरूले मेरो हक अधिकार के छ, मैले के गर्नुपर्छ, मैले चाहिँ के गर्दाखेरि मेरो हक सुरक्षित हुन्छन् भन्ने कुरा चाहिँ नि बुझ्नु भएको भए यो गुनासो आउने नै थिएन। र यसै सन्दर्भमा मैले साधारण सभासँग पनि जोडेँ कि साधारण सभामा जाँदा मैले गर्ने कुरा के हो, मेरो दायित्व के हो कुरा नभनी नसोचिकन गयो, उपस्थिति भत्ता लिने, खाजा खायो अनि फर्क्यो।
लियो।
मेरो अधिकार के, मैले के गर्न सक्छौँ भन्नेसम्म पनि नसोच्ने अवस्थामा यो हुन आएको हो। र गुनासोको कुरा गर्दै गर्दा 50% सेयर सदस्यको भागमा पर्छ जिम्मेवारी भने 50% सञ्चालक होला। त्यो 50% चाहिँ आफ्नो जिम्मेवारी पुरा नगरेपछि अर्को 50%ले जुन गरिरहेको हो त्यो चाहिँ नि देखिया छ। र त्यस्ता सहकारी संस्थाहरू जसले चाहिँ नि गुनासो सुनेको छैन, जहाँ गुनासो गर्ने ठाउँ नै दिया छैन, अनि सदस्यता त परित्याग गर्न सकिन्छ नि। सदस्यता परित्याग पनि नगर्ने, गुनासो गरिरहने चाहिँ नि जुन कुरा भइरहेछ नि त्यो त्यति राम्रो जस्तो मलाई चाहिँ नि लाग्दैन है।
नगर्ने, गुनासो पनि गरिरहने, आफ्नो कर्तव्य पुरा नगर्ने। ओके, हो, तपाईँले भन्नुभयो जस्तै घटना योभन्दा साधारण सभा नै प्रमुख रूपमा तपाईँले भन्नुहुन्छ, किनकि एउटा निर्णात्मक रूपमा जाने समय भनेको त साधारण सभा नै हो, या आफ्ना कुराहरू उठाउने, औपचारिक रूपमा उठाउने, त्यसको उत्तर माग्ने, जवाफ माग्ने समय त साधारण सभा नै हो।
हो,
त्यो हिसाबले पनि साधारण सभालाई साधारण रूपमा भन्दा पनि एउटा विशेष सभाको रूपमा हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरामै समग्र रूपमा सहमति रह्यो। सदस्य चेतनाको कुरा पनि महत्त्वपूर्ण रह्यो। र यहीसँग जोडेर मैले अब सञ्चालक समिति का केही व्यक्तिहरूले मनोमानी गरेका समाचार पनि आउँछन्। अघि भनेको केही केही सहकारीले अब फिर्ता दिनुपर्ने रकमै फिर्ता दिन नसकेका घटना छन् र त्यसमा सञ्चालकहरूले, सीमित व्यक्तिहरूले चाहिँ त्यो लगानी अलिक गलत ठाउँमा गरेको, त्यो कारणले चाहिँ फिर्ता पाउन नसकेकोले हाम्रो साधारण सदस्यहरूले आफ्नो बचत पनि फिर्ता नपाएका घटनाहरू पनि छन्। अब योलाई चाहिँ हामीले कसरी सम्बोधन गर्न सक्छौँ?
महत्त्वपूर्ण कुरा हो यो चाहिँ। सहकारी अभियानभित्र व्यक्तिगत लाभ हानिले प्रेरित व्यक्तिहरू सहकारी संस्थाहरू खोले, जसले गर्दाखेरि ती व्यक्तिहरूको उद्देश्य नै जनताको पैसा जम्मा गर्ने, आफ्नो चाहिँ नि कम्पनी सञ्चालन गरे जस्तो, व्यक्तिगत कम्पनी, निजी कम्पनी सञ्चालन गरे जस्तो सञ्चालन गर्ने खालको चाहिँ नि प्रवृत्ति भएका व्यक्तिहरू चाहिँ नि आएको देखिएको छ। हुन पनि त्यो सञ्चालकहरू वा सीमित व्यक्तिहरूले सञ्चालन गरेका सहकारी संस्थाहरूले निजी कम्पनी जस्तो चाहिँ लगानी गरेको पनि पाइएको छ। र अहिले देखिएको समस्याग्रस्त सहकारीहरू जुन जुन पनि हामी नाम सुन्छौँ र तिनीहरूको चाहिँ नि यो हेर्दाखेरि त्यो प्रवृत्ति ठ्याक्क त्यही प्रवृत्ति। त्यसकारण हाम्रो माग, जिल्ला बचत सङ्घको चाहिँ माग भनेको चाहिँ नि त्यस्ता सञ्चालकहरूलाई कारवाही गर्नुपर्छ। त्यस्ता सञ्चालकहरूलाई उनीहरूको घर घरानाबाट बचत फिर्ता गराउनुको निम्ति घर घरानाबाट नै सम्पत्ति जफत गरेर हुन्छ या कुन उपाय गरेर हुन्छ, त्यो चाहिँ गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो, सोचाइ पनि हो। तर यसमा नियमन निकायहरूको अलिकति फिटुलो अनुगमन, फिटुलो नियमनले गर्दाखेरि यो समस्या अहिले पनि बल्झिरहेको छ। यो बल्झाउनु हुँदैन, जनताको पैसा हो, यो जनताको पैसा सुरक्षितका साथ फिर्ता दिनुपर्छ भन्ने मान्यता बचत सङ्घले राखेको।
उयोसँगै अर्को एउटा मैले विषय जोडेँ, एक सदस्य एक सहकारी, अर्थात् एकजना सदस्य एउटा मात्र सहकारीमा आबद्ध हुन सक्ने भन्ने पनि यो पनि प्रावधान ल्याएको छ। अब यो अगाडि कतिको अगाडि बढ्न सक्छ सक्दैन, सफल हुन्छ हुँदैन भन्ने कुरा हेर्नै बाँकी छ। यसमा चाहिँ हाम्रो जिल्ला सङ्घको राय के छ?
एक व्यक्ति एक सहकारी नारा साह्रै राम्रो, तर व्यवहारमा लागू हुने कि नहुने भन्ने कुरा यो बनाउनेसँग चाहिँ सोध्नुपर्ने देखिन्छ। किनभने 74 सालको ऐन आउँदाखेरि एक स्थानीय निकायमा एउटै प्रकृतिका संस्थामा सदस्य बन्न पाइने छैन भन्ने, तर प्रदेशको चाहिँ सहकारी ऐन आउँदाखेरि एउटै प्रकृतिका संस्थामा एउटामा सदस्य भइसकेपछि अर्कोमा हुन पाइँदैन भन्ने भन्नाले चाहिँ नि 74को ऐनमा चाहिँ नि एउटा स्थानीय निकाय भन्यो, प्रदेशमा आउँदाखेरि चाहिँ नि नेपालभरिका कुरा कुनलाई मान्ने? भक्तपुर नगरपालिकाको ऐन हेर्दाखेरि यो बारेमा मौन छ, मध्यपुरमा मौन छ, भनेपछि कुनलाई मान्ने त अब हामीले? पहिलो चाहिँ नि ऐनसँग नै यो बाँझिएको कुरा हो। र दोस्रो कुरा भनेको के हो भने एउटा व्यक्ति दुई ठाउँमा, तीन ठाउँमा, चार ठाउँमा सदस्य बन्दा सहकारी अभियानलाई कहाँनिर चाहिँ नि आघात पर्यो त? यसले कहाँनिर असर पुर्यायो? अभियान बिगारेको त छैन। म एकजना व्यक्तिले 5 ठाउँमा म बचत गर्छु, मेरो महिनाको चाहिँ नि 200-200 रुपियाँ गर्ने हो भने 1000 रुपियाँ म बचत गर्छु। बचत गरेर चाहिँ संस्था अभियान बिग्रिया हो त? हाम्रो माग भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको माग के हो भने यो व्यावहारिक छैन, यसलाई चाहिँ नि सुधार गर्नुपर्छ। बरु चाहिँ नि यसको अलावा ऋणमा चाहिँ नि कडाइका साथ लागू गरौँ, एउटा व्यक्तिले एक ठाउँमा मात्र ऋण लिन पाउने व्यवस्था गरौँ, अनि संस्थालाई अभियानलाई जोगाउँछ यसले। बचतले अभियान चाहिँ नि बिग्रिँदैन, ऋणले बिग्रिने हो। ऋणमा नियन्त्रण गर्यो भने यो कुरा आवश्यकै छैन भन्ने लाग्छ। र फेरि अर्को कुरा यसमा के पनि जोडौँ भने जनतासँग प्रत्यक्ष रूपमा चाहिँ सरोकार भएको ऐन संसारको कुनै पनि ठाउँमा चाहिँ नि लागू भएको देखिँदैन, किनभने जनताको हक अधिकारको कुरा हो नि यो। यही मेलोमेसोमा चाहिँ नि एउटा कुरा राखौँ कि सामाजिक सुरक्षा ऐन आयो नि, 51 जना जन्तीजना चाहिँ 100 जना त्यो अहिलेसम्म त्यो ऐन सुधार भएको पनि छैन, लागू भएको पनि देखिँदैन।
हजुर हजुर भएको पनि छैन।
भन्दाखेरि हामीलाई लाग्छ यो चाहिँ नि यस्तै हुन्छ जस्तो स्वत रूपमा चाहिँ
भनेपछि अव्यावहारिक चिजहरू स्वतः रूपमा निष्क्रिय हुँदै जान्छन्, त्यसलाई नियमगत रूपमा पालन गरिराख्न सकिँदैन भनेपछि त्यो चाहिँ टिक्दैन भन्नेमै छौँ। पक्कै पनि आम रूपमा जनताका अभ्यासहरू, जनतासँग सम्बद्ध यी चिजहरू चाहिँ जनताले कसरी अभ्यासमा ल्याउँछन् र जनताले त्यसलाई कसरी ग्रहण गर्छन् भन्नेमै हामी अगाडि बढ्दैछौँ। र आजको यो बसाइको लगभग मैले कुराकानीको अन्तमा जोडेँ। विशेष गरी भक्तपुर जिल्ला क्षेत्रभित्र सञ्चालित सहकारी संस्थाहरूले गरिरहेका असल अभ्यास र केही पछिल्ला घटनाक्रमलाई जोडेर मैले जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष हरिकृष्ण बल्लज्यूसँग कुराकानी जोडिरहेको छु। अन्तमा जस्तै अबको सम्भावना अहिले अलि आर्थिक रूपमा वित्तीय क्षेत्रमा अलि समस्या छ, अझै पनि धेरै सहकारी सङ्घ संस्थाहरूले यो ब्याज दरको घटबढी यसमा चाहिँ अझै पनि हरेक महिना या केही समयभित्रै नयाँ नयाँ ब्याज दरहरू प्रकाशित गरिरहेका सन्दर्भ पनि छन्। अबको सहकारीको अभियान, सहकारी सङ्घ संस्था चाहिँ कसरी अगाडि बढ्न सकिन्छ होला?
विश्व परिवेश हेर्दै गर्दा र नेपालको आर्थिक मन्दीले गर्दा यी कुराहरू भएको।
आर्थिक मन्दीले अरू क्षेत्रमा प्रभाव पार्ने, सहकारीमा प्रभाव नपर्ने भन्ने त छैन, अछुतो रहन सकिएन।
पक्कै पनि हजुर।
र सहकारीमा पनि आर्थिक मन्दीको प्रभाव परेकै हो। यो सहकारीको कारणले भन्दाखेरि पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि भएको कुरा हो। र धेरै वित्तीय संस्थाहरू, त्यति ब्याङ्कहरू, क वर्ग ख वर्ग यी कुराहरू हेर्दै गर्दाखेरि तरलता निकै बढी भएको कुराहरू आउँछ। जहाँ तरलता बढी हुन्छ त्यहाँ ब्याजदर स्वतः घट्ने। समुदायमा आधारित सहकारी संस्थाहरूको कुरा गर्दाखेरि पनि 30-40, 30-40% तरलता नभएको कुनै चाहिँ संस्था नै छैन।
छैन।
भनेपछि उपाय भनेको ब्याजदर नै घटाउने हो। अब यति हुँदाहुँदै पनि ब्याजदर त घट्यो, एक ठाउँबाट चाहिँ हेर्दा ठिकै लाग्यो, ऋण लगानी हुन नसक्ने गर्दा तरलता बढ्दै गएको छ। यो समस्या किन आयो भन्दाखेरि अहिले कुनै पनि क्षेत्रमा लगानी गर्ने स्थिति चाहिँ नभएको भनेर लगानीकर्ताहरू भन्नुहुन्छ। जहाँ जाने लगानीकर्ताहरूले चाहिँ ऋण लिनुहुन्न, अब तरलता त बढ्ने स्वाभाविक हो। फेरि त्यसले गर्दाखेरि के अब हामीले सोच्नुपर्ने हुन्छ भन्दा लगानी कसरी बढ्ने हो, बढाउने हो र के गर्दाखेरि लगानी बढ्छ भन्ने कुरातिर चाहिँ सोच्नु आवश्यक जस्तो देखिएको छ, र जसले गर्दा सहकारी संस्थाहरू सहज रूपमा सञ्चालन। र एकातिर यो छ भने अर्कोतिर जाने कस्तो अवस्था सिर्जना भएको छ भने अन्य वित्तीय संस्थाहरूमा सहकारी संस्थाले चाहिँ बचत गर्दाखेरि व्यक्तिलाई भन्दा संस्थालाई 1% वा 0.75% ब्याजदर घटाइदिएको छ। यो अवस्थाले गर्दाखेरि पनि अलिकति समस्या देखिएको र तथापि यी समस्या हुँदाहुँदै पनि शेयर सदस्यज्यूहरूको चाहिँ नि विश्वास भनेको अन्य वित्तीय संस्थाभन्दा पनि सहकारीमा चाहिँ विश्वास
छ
हैन, त्यो विश्वासलाई कायम गर्ने राख्नुपर्ने चाहिँ अहिलेको आवश्यकता हो।
भनेको अहिलेको अवस्था अब एक किसिमको धैर्यता त चाहियो नै।
धैर्यता।
अब कताबाट लगानीलाई कसरी सुरक्षित गर्न सकिन्छ र वृद्धिका उपायमा अझ हामी वेट एन्ड वाच भन्छौँ नि, अब पर्खिने, अब सरकारी नीतिका कुरा पनि जोड्छ, परिस्थितिका कुरा पनि यसमा जोडिएर आउलान्।
हजुर हजुर,
त्यसरी नै अगाडि बढ्ने मात्रै उपाय चाहिँ अहिले देखियो भन्दा फरक परेन।
त्योभन्दा अर्को चाहिँ उपाय नै छैन हैन। त्योभन्दा अर्को उपाय छ भने चाहिँ हामी कुनै पनि निकायहरूबाट छलफलको चाहिँ विषय बन्नु पर्यो, यो चाहिँ त्यसरी लाग्छ मलाई चाहिँ।
छलफल गरौँ। ओके, हुन्छ। आजको यो विशेष बसाइमा हामीले भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष हरिकृष्ण बल्लजीसँग कुराकानी गऱ्यौँ र आजको यो विशेष बसाइमा तपाईँले व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको लागि यो विशेष समय र सँगसँगै भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घसँग आबद्ध विभिन्न सङ्घ संस्थाले गरिरहेका अभ्यासका विषयमा र अहिलेको परिस्थितिका विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
उपसहले महत्त्वपूर्ण विषयमा यो बोलाउनु भयो र आफ्नो विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद। धन्यवाद।
हस्,
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको बसाई र हरेक हप्ता बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजीसम्म समसामयिक विषयमा तयार पारिएको यो रेडियो कार्यक्रम खोपस भक्तपुर आवाज तपाईँ सुन्दै हुनुहुन्छ। विशेषतः समसामयिक विषयमा तयार पारिने यो कार्यक्रममा आज हामी एउटा विशेष श्रृङ्खलाको रूपमा सहकारी संस्थासँग जोडिएर विभिन्न कुराकानीहरू गरिरहेका छौँ। नेपालकै सन्दर्भमा जोड्ने हो भने सहकारीको अभ्यास धेरै पुरानो छ र आम रूपमा जनतासँग सम्बद्ध भएर विभिन्न सहकारीहरू सञ्चालनमा रहेका छन् र हामीले सामुदायिक सहकारी या समुदायप्रति आबद्ध या समुदायसँग सम्बद्ध एउटा सहकारी र केही सीमित व्यक्तिहरू बीच आफ्ना आवश्यकता अझ भनौँ स्वार्थपूर्तिका लागि सहकारी सञ्चालन गरिरहेका उदाहरण पनि छन्। त्यो हिसाबले दुईवटा सहकारीलाई हामी जोडिरहेका छौँ, समुदायमा आधारित सहकारी र समुदायमा आधारित नभएको सहकारी। र भक्तपुरमा धेरै सहकारीहरूले आफ्ना अभ्यासहरू फरक ढङ्गबाट गरिरहेका छन् र अन्य जिल्लाभन्दा भक्तपुर जिल्लासँग सम्बद्ध बचत तथा ऋण सहकारी संस्था र अन्य उपभोक्ता सहकारी संस्थाहरूका कुराकानी हामीले आजको अन्तर्वार्तामा जोड्यौँ। भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका नवनिर्वाचित अध्यक्ष हरिकृष्ण बल्लसँगको कुराकानीले पनि यी कुराहरूबारे थप प्रश्न भयो होला। र मैले आम रूपमा सम्पूर्ण श्रोताहरूलाई पनि जानकारी गराएँ, यसपालिको साधारण सभालाई अलिकति सीमित रूपमा र कम तामझामका साथ मात्र गर्न निर्देशन दिएअनुसार अहिले पनि भक्तपुरमा र नेपालमै पनि सहकारीका साधारण सभाहरू भइरहेको कुरा पनि हामीले अन्तर्वार्तामा जोड्यौँ। र सहकारीले गरिरहेका विभिन्न असल अभ्यासका विषयमा कुराकानी जोड्दै गर्दा एउटा रिपोर्ट हामी पेश गर्दैछौँ। भक्तपुर जिल्लाकै एउटा उत्कृष्ट सहकारी संस्थाको रूपमा अगाडि बढिरहेको सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्थाले अहिले स्वास्थ्य क्षेत्रमा गरिरहेको एउटा राम्रो अभ्यास छ, जो अरू सहकारीहरूका लागि पनि असल अभ्यास हुन सक्छ भन्ने हिसाबले सिद्धि गणेश साकोसले गरिरहेको स्वास्थ्य क्लिनिक सञ्चालनका बारेमा एक रिपोर्ट सुनेछौँ। साथमा हुनुहुन्छ सहकर्मी श्रीराम काशीछ्वा।
विक्रम सम्वत 2051 सालमा 31 जना सामूहिक भावनाका साथ युवाहरूले समाजमा आर्थिक समृद्धि, समुन्नत समाज र सुनौलो भविष्यको सपना साकार पार्ने उद्देश्यले साना रकम बचत गरी एकले अर्कोलाई सहयोग गर्ने उद्देश्यले स्थापना भएको सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरूसँग आर्थिक कारोबार मात्र नगरी सदस्यको स्वास्थ्य स्वस्थ होस् भन्ने उद्देश्यले विगत केही दशक यतादेखि स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। क्लिनिकमा विशेषज्ञ डाक्टर मार्फत सेवा प्रदान गर्दै आइरहेको सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्वास्थ्य उपसमितिका संयोजक तुलसीदास डुमरू बताउँछन्।
क्लिनिकको बारेमा भन्नुपर्दाखेरि 58 सालदेखि सुरु भएको भयो सेवा दिने कार्यक्रम। त्यसपछि प्रभावकारी चाहिँ 68 सालमा राम्रो किसिमले चाहिँ गइराखेको भयो। अहिलेसम्मको प्रगति हेर्दाखेरि पहिलाभन्दा धेरै प्रगति भएको छ। सेवा पनि धेरै अब क्याटेगोरीहरू चाहिँ बढी बढी चाहिँ भइराखेको छ भन्ने कुरा। अब हाम्रोमा चाहिँ तपाईँको सबभन्दा प्रभावकारी थेरापी नै हो। त्यो अहिलेको हिसाबमा चाहिँ 3वटा बेड छ, त्यसमा भ्याइ नभ्याइको सेवा दिइराखेको छु। त्यसपछि भनेको हाम्रो अब रत्नसुन्दर डाक्टर साहब चाहिँ हप्ताको एक दिन शनिबारको दिनमा 7 बजेदेखि 9 बजे डेली आउनुहुन्छ उहाँ सधैँ। अनि त्यसपछि जेनरल डाक्टर चाहिँ को पनि व्यवस्था छ। त्यसपछि भनेको हाम्रो डेन्टलको सेवा चाहिँ तपाईँको सधैँ कन्टिन्यू भइराखेको छ। अनि हाम्रो सानोतिनो घाउ यताउता चाहिँ उपचार गर्नु पर्यो भने त्यो पनि भइराखेकै छ। अनि बेला बेलामा हाम्रो शिविरहरू, क्याम्पहरू, जस्तै अब मुटुको विशेषज्ञ कृष्णकुमार डाक्टर साहब भने अब अलिकति विशेषज्ञ राम्रो डाक्टर साहब हुनुहुन्छ। असै हामीले उहाँकोबाट पनि सेवा दिएको छु, धेरै मान्छेहरूले सेवा लिनुभएको छ। अनि हाम्रो उहाँको बाहिर अब जस्तै हस्पिटलमा 800 रुपियाँ, कुनै ठाउँमा बिएनबीमा 800, अनि कुनै ठाउँमा 700 600 लिनुहुन्छ। हामीले जम्मा थोरै थोरै पैसा जस्तै चाहिँ तपाईँको 150 200मा उहाँको सेवा पनि दिएको छु।
भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित खचामा रहेको स्वास्थ्य क्लिनिकले आफ्नै भवनबाट सेवा दिँदै आइरहेको छ। बिहान 7 बजेबाट सुरु भई दिउँसो 2 बजेसम्म स्वास्थ्य सेवा दिँदै आइरहेको समेत बताइएको छ।
अब समयको हिसाबमा अहिले 7 बजीदेखि सुरु हुन्छ। 7 बजीदेखि 2 घन्टा 9 बजेसम्म चाहिँ थेरापी भयो। अनि यो डेन्टलको चाहिँ तपाईँको 2 बजेसम्म हुन्छ, दिउँसो पनि हुन्छ होइन। यो अरू चाहिँ व्यवस्था भनेको अब यो थेरापीको भयो, अर्को जेनरल डक्टरको पनि 2 घन्टा छ। अनि हाम्रो डक्टर डाक्टर साहबको पनि 7देखि 9 बजेसम्म हो। उहाँको चाहिँ शनिबारको जस्तै अब त्यहाँको इन्चार्ज जस्तै सबै सल्लाह, स्वास्थ्य विषयमा सल्लाह लिनेदेखि हरेक कुरामा चाहिँ उहाँसँग छलफल। अब महिनाको एकचोटि चाहिँ त्यहाँ मिटिङ हुन्थ्यो स्वास्थ्य विषयमा के के गर्ने, कसरी गर्ने, कसरी जाने होइन।
सहकारीको मूलभूत सिद्धान्तलाई आत्मसात गरेर सहकारीले सदस्यलाई मात्र होइन गैर सदस्यलाई पनि स्वास्थ्य सम्बन्धी सेवा दिँदै आएको जनाएको छ। स्वास्थ्य केन्द्रमा जनशक्तिको परिचालन कसरी गरिएको छ त? उपसमितिका संयोजक तुलसीदास डुमरू।
गैर सदस्यहरू पनि आउनुहुन्छ, उहाँहरूलाई मात्र चाहिँ त्यहाँ 10 रुपियाँ बढी चाहिँ टिकटको पैसा लिने गर्छ। सदस्य भनेपछि 10% छुट भनेको 10 रुपियाँ छुट हुन्छ होइन। गैर सदस्यलाई पनि त्यहाँ सेवा पाएको छ, आउनु पनि भएको छ, सदस्य नभएको पनि। अब कस्तो हुन्छ भन्दाखेरि स्वास्थ्यको विषयमा कहाँ जहाँ पाइप पर्छ होइन, जहाँ अब भिड हुँदैन त्यहाँ चाहिँ आउने गरिन्छ है। त्यो हिसाबमा चाहिँ आइराख्नु भएको छ।
डेन्टलमा 3 जना, अनि यता 3 जना 6 जना, अनि थेरापीमा 1 जना 7 जना, अर्को 2 जना भनेपछि 8-9 जना चाहिँ छ। अहिले चाहिँ भ्याइराखेको छ भन्नु पर्यो अहिलेसम्म। अब यो विशेषज्ञ डाक्टरहरू थप्दै जाँदाखेरि 1-2 जना अझ नपुग हुनसक्छ। त्यसमा हाम्रो सञ्चालकमा पनि बेला बेलामा छलफल भइराखेको छ होइन। अब एक्लैले चाहिँ यो गर्छु त्यो गर्छु भन्दाखेरि पनि सञ्चालकबाट सबै कुरा बहस भएर सबै साथीहरूको एउटा टिमबाट यसो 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 गर्ने है भनेर चाहिँ निर्णयमा गइसकेपछि त्यहाँ चाहिँ नयाँ नयाँ कामहरू, नयाँ नयाँ थप चाहिँ कामको व्यवस्था चाहिँ हुन्छ।
सहकारीद्वारा सञ्चालित क्लिनिकमा आउने दैनिक सेवाग्राहीहरूको संख्या बढेको पनि बताइएको छ। क्लिनिकमा थेरापीको माग बढेकोले समय बढाउने योजनामा रहेको समेत बताइएको छ। यो सँगै आगामी योजनाहरू के के रहेका छन् त?
अब यसमा अलिकति विशेषज्ञ डाक्टरहरू नै राख्ने, अनि यो समयलाई पनि अलिक बढाउने, अनि थेरापीको अलिक बढी माग भएको हुनाले त्यसलाई 2 सिफ्ट भन्नाले 2 बजेसम्म गराउने कुरा पनि छलफल भइराखेको छ। अनि त्यहाँनिर एउटा अर्को त्यो बेड पनि बढाउने, बेडको त छलफलै भइसक्यो, त्यो चाहिँ बढी नै अब तुरन्तै आउनेवाला छ। अनि त्यसमा चाहिँ अब 3वटा भएकोमा एउटा मेसिन थपेर 4वटा गरिसकेपछि त्यसबाट चाहिँ अलिक अब लाइन अहिलेसम्म चाहिँ अब थोरै मात्र लाइन बस्दाखेरि पनि सेवा पाएको छ। जस्तै खोप हस्पिटलमा जाँदाखेरि 1 घन्टा आधा घन्टा बस्नुपर्छ, यहाँ त आउने बित्तिकै पाएको छ भन्ने कुरो पनि अब सेवाग्राहीहरूबाट चाहिँ हामीलाई सुनवाईमा आइराखेको छ। अब यो जाडो महिनामा अलिक बढ्दै जाने सम्भावना छ। त्यो बेलामा सिट बढाउने, त्यसपछि सिप पनि बढाउने चाहिँ छलफल चाहिँ भइरहेको छ।
सहकारीले सदस्यहरूसँग आर्थिक कारोबार मात्र नगरी स्वास्थ्य सेवा पनि प्रदान गर्दै आइरहेको छ। सहकारीको यस किसिमको असल अभ्यास अन्य सहकारी संस्थाले पनि सिको गर्न आवश्यक छ। खोपसको लागि श्रीराम काशीछको रिपोर्ट।
आजको बसाइमा हामी भक्तपुर नगर क्षेत्र सँगसँगै भक्तपुर जिल्लासँग आबद्ध भएर विभिन्न सहकारीहरू सञ्चालनमा रहेका छन् र ती सहकारी सङ्घ संस्थाहरूले गरिरहेका असल अभ्यासका बारेमा आज हामी कुराकानी जोडिरहेका छौँ। र यसै असल अभ्यासका बारेमा कुराकानी जोड्दै गर्दा भक्तपुर जिल्लामा कार्यरत विभिन्न सहकारी संस्थाका प्रतिनिधिहरूको प्रतिक्रिया आजको अर्को प्रस्तुतिमा।
म रामकृष्ण प्रजापति, केदारनाथ बचत तथा ऋण सहकारी संस्थाको सल्लाहकार। सहकारीले भूकम्प, कोरोना र आर्थिक सङ्कट भाद्र 23 र 24 गते नयाँ पुस्ताले भ्रष्टाचार विरुद्ध सुशासनको नारा दिएर गरेको कार्यक्रममा घुसपैठ हुँदा देशको धरोहर लगायत खरबौं सम्पत्ति र धन जन नष्ट भयो। यी विभिन्न समस्याहरू झेलेर आजसम्म आउँदा सहकारी सञ्चालकहरूले सदस्यहरूको रकम हिनामिना गरेर भागेकोले यसप्रति जनविश्वास घट्दो क्रममा छ भने जनताहरू बैंकतर्फ आकर्षित भएको देखिन्छन्। यस्तो अवस्थामा योजना, वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्दा जनताको विश्वास जित्न सक्ने खाकाहरू तयार हुनुपर्छ। देशमा व्यापार व्यवसाय ओह्रालो लागेको छ भने देश परनिर्भरता बढ्दै गएको छ। खेत खलिहानहरू बाँझो छ भने युवा जति विदेशिएका छन्। त्यसैले देशमै स्वरोजगार भई युवा परिचालन गर्न सक्ने गरी अबको योजना, वार्षिक नीति तथा कार्यक्रम र बजेट तयार गरी आजको साधारण सभामा छलफल गरी पारित गर्नुपर्छ। योजना भनेको भविष्यमा लक्ष्य पूर्ति गर्ने भावी कार्यक्रमहरूको मार्गचित्र हो। यसले संस्थाको कार्यदिशा निर्देश गर्दछ, भविष्यमा प्राप्त गरिने नतिजाको आकलन गर्दछ। दिगो विकास लक्ष्य प्राप्तिको लागि सहकारी नारालाई सार्थक बनाउन यस साकोषले कार्यक्षेत्रभित्र रही सहकारीको विश्वव्यापी मूल्य मान्यता र सहकारी सिद्धान्तभित्र रही आब 81-82 को कारोबारको समीक्षा गर्दै समुदायमा आधारित वित्तीय तथा सामाजिक सेवा अर्थात् आब 82-83 को वार्षिक योजना, नीति तथा कार्यक्रम आउनुपर्छ। सहकारीले वित्तीय कारोबार मात्र नहेरी सदस्यहरूको हितमा दिगो विकास बनाउने नारा अनुसारको कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेमा हामीले जोड दिनुपर्छ। हाम्रो लगानी उत्पादनमूलक क्षेत्रमा हुनुपर्छ। समृद्धिको यात्रामा संस्थालाई सङ्ख्यात्मक भन्दा गुणात्मकमा जोड दिनुपर्छ। युवाहरूलाई कसरी आकर्षित गर्न सकिन्छन् भन्ने ध्यान पुर्याउनु आवश्यक छ। स्मार्ट सेवा प्रविधिबाट प्रविधिमा आधारित सेवा विकास, सदस्य मैत्री, चुस्त दुरुस्त सेवाहरू तथा सेवाहरूमा नयाँपनको सुनिश्चितताको आधार तयार गर्ने लक्ष्य योजनामा स्वीकार गरिएको छ, जसबाट आबद्ध सदस्यहरूको जीवनस्तरमा गुणात्मक सुधार सम्भव बनाउन सकिनेछ। आजको वित्तीय बजार प्रतिस्पर्धामा आधारित छ, मुनाफामा आधारित छ र प्रविधिले निर्देश गरेको छ। तर बचत तथा ऋण सहकारितामा मानवता सहितको सहकार्यको योगमा विश्वास गर्दछ र केदारनाथ बचत तथा ऋण सहकारी संस्थाले विभिन्न राम्रो अभ्यासहरू गरिराखेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। पहिलो कुरा त यसले जुन पुस्तक परिसंवाद भनेर जनगायक अथवा वरिष्ठ सङ्गीतकार रामेशको जीवनकथामा आधारित पुस्तकको परिसंवाद कार्यक्रमहरू गरेको छ। त्यस्तै होमियोप्याथिक उपचार विधिबारे जानकारी, त्यस्तै बाल सामग्री, ज्येष्ठ उपहार सामग्री वितरण गर्ने कार्यक्रमहरू सञ्चालन भएको छ। त्यस्तै संस्थागत सहकार्य अनुसार यसले आलोक कृषि सहकारी संस्थासँग सहकार्य गरेको देखिन्छन्। त्यस्तै यसले विभिन्न संस्था स्थापनाका दिवस कार्यक्रमहरू, त्यस्तै तालिमहरू, पुस्तकारी गुटपाक बनाउने तालिमहरू दिएको छ। त्यस्तै अर्धवार्षिक समीक्षा, वार्षिक समीक्षा कार्यक्रमहरू आयोजना गरेको देखिन्छन्। त्यति मात्र होइन, नगरपालिकाद्वारा आयोजित पाक्षिक सरसफाइ कार्यक्रममा सहभागी हुने र त्यस्तै वडा समितिहरूबाट आयोजना हुने सरसफाइ कार्यक्रममा सहभागी हुने, त्यस्तै डेङ्गु रोकथामका कार्यक्रमहरू गर्ने र भक्तपुर महोत्सवमा भक्तपुरको स्वागतद्वार जगातीमा निर्माण गर्ने र भक्तपुर महोत्सवमा कुसुम, हर्पिक, झोल साबुन, चाकु, वास आदि स्थलहरू राखी यसले कार्यक्रम गरेको देखिन्छन् भने यसले भाका नागेका ऋणीहरूलाई फिरात गरी कर्जा असुली गर्ने कार्य पनि एउटा राम्रोसँग अगाडि बढाएको छ।
म राजकुमार लघु भक्तपुर ब्यासीमा बस्छु। खोप बचत तथा ऋण सहकारी संस्था लीगको अध्यक्ष। खोप बचत तथा ऋण सहकारी संस्थाको स्थापना 2064 साल भाद्र 15 गते वडा 10 ब्यासीमा भएको हो। खोप बचत तथा ऋण सहकारी संस्थाको मुख्य उद्देश्य भनेको छरिरहेको बचतलाई एक ठाउँमा एकीकृत गरी बचतको रूपमा राख्ने र त्यसैलाई ऋण प्रवाह गर्ने हो। र खोप बचतले शेयर सदस्यहरूको साथसाथै समुदायको आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक स्तर उकास्ने उद्देश्य लिएको छ। त्यही अनुरूप खोप बचत तथा ऋण सहकारी संस्थाले समुदायको निम्ति र शेयर सदस्यको निम्ति विभिन्न क्रियाकलापहरू अगाडि बढाइरहेको तपाईलाई म जानकारी गराउन चाहन्छु। खोप बचतले केही दिन पहिले दिदीबहिनीहरूलाई लक्षित गरी खोप बचत महिला समूहको आयोजनामा दही बनाउने तालिम सम्पन्न गर्यौं। साथै खोप बचत तथा ऋण सहकारी संस्थाले वृद्ध सदस्यहरू 55 वर्ष माथिका सदस्यहरूलाई यही आउँदो मङ्सिर 13 गते काभ्रे जिल्लाको दाप्चा भीमसेन र नमोबुद्ध अध्ययन अवलोकन गराउने हामीले सोच लिएका छौँ। त्यही अनुसार हाम्रो प्रचार प्रसारको कार्य भइरहेको छ। साथसाथै भक्तपुर किसानहरूको निम्ति किसानहरूको किसान पेसा गर्ने दाजुभाइ दिदीबहिनीहरूको मुख्य थलो हो। त्यसैले खोप बचत तथा ऋण सहकारी संस्थाको कृषि उपसमितिको अगुवाईमा हामीले विभिन्न समयमा अनुदानबाट प्राप्त भएको रासायनिक मल हामीले वितरण गरिरहेका छौँ। साथसाथै खोप बचत तथा ऋण सहकारी संस्था बागमती प्रदेश जिल्ला बचत सङ्घ र नेप्सकोनमा पनि सदस्य रहेको जानकारी गराउँदछु। र यस संस्थाका अध्यक्ष म राजकुमार लघु भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घ लीमा यस वर्ष भएको साधारण सभा र निर्वाचनमा सञ्चालक सदस्य पदमा निर्विरोध निर्वाचित भएको म जानकारी गराउन चाहन्छु। र भक्तपुरको सहकारी आन्दोलनलाई पारदर्शी बनाउन र तल्लो वर्गका जनताको निम्ति सेवा गर्नको निम्ति भक्तपुर जिल्ला बचत सङ्घले लिइरहेको उद्देश्यहरूलाई साकार पार्नको निम्ति भविष्यमा ह्यान्डसेक गर्दै खोप बचत तथा ऋण सहकारी संस्था अगाडि बढिरहेको जानकारी गराउनेछु। र साथै खोप बचत तथा ऋण सहकारी संस्थाले समुदायको उत्थानको निम्ति सामुदायिक विकास कोषबाट भक्तपुर नगरपालिकाले अक्सिजन प्लान बनाउँदाखेरि हामीले पनि सक्दो सहयोग गरेका छौँ। साथसाथै भक्तपुर नगरपालिका, सहकारी समाज नेपाल र भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घले गर्ने विभिन्न क्रियाकलापमा हामी नियमित रूपमा सहभागी भई सहकारी आन्दोलनको विकास विस्तारमा खोप बचत सँगसँगै रहेको जानकारी गराउन चाहन्छु।
म राजन जति, लोकेश्वर बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। लोकेश्वर साकोसको प्रतिबद्धता वित्तीय र सामाजिक विकासमा तीव्रता भन्ने नारालाई आत्मसात गर्दै सहकारीमा देखिएका विसङ्गति र विकृतिलाई चिरेर अगाडि बढ्न सदस्यहरूलाई सहकारी शिक्षा र वित्तीय शिक्षामा जोड दिइरहेको छ। संस्थाले सदस्यहरूलाई बचत गर्न सिकाउनुका साथसाथै आवश्यकता अनुसार ऋण पनि प्रदान गर्दै आइरहेको छ। यो संस्था एक समुदायमा आधारित सहकारी संस्था भएकोले सदस्यहरूको माग र चाहना अनुसार विभिन्न तालिम, गोष्ठी, भ्रमण, स्वास्थ्य शिविर, सरसफाई लगायत विविध कार्यक्रमहरू गर्दै आइरहेका छौँ। उदाहरणको लागि यो वर्ष मात्र हामीले कालीदह पोखरी सरसफाई कार्य गर्यौँ। त्यस्तै स्वास्थ्य शिविर र रक्तदान कार्यक्रमहरू गर्यौँ। युवा र महिलाहरू लक्षित गरी विभिन्न सिलाइ, बुनाई, दही, अचार, मिठाई गर्दै संस्था स्थापनादेखि 23वटा भन्दा बढी तालिमहरू प्रदान गरिसकेका छन् भने किसानहरूलाई सहुलियत दरको मल बिक्री वितरण र उन्नत जातको बिउ बिजन वितरण गर्दै आइरहेको छ। त्यस्तै विद्यार्थीहरूलाई अध्ययनमा उत्साह जगाउन +2 उत्तीर्ण विद्यार्थीहरूलाई सम्मान र उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार पनि दिँदै आइरहेका छौँ। त्यस्तै ज्येष्ठ नागरिकहरूलाई विभिन्न ऐतिहासिक स्थलहरूको भ्रमण पनि यो संस्थाले गराउँदै आएको छ। जस्तै गौरती भीमसेन, गोदावरी, नारायणहिटी राजदरबार, चिडियाखाना, जय भीमसेन, कपिलास भ्रमण यो संस्थाले सम्पन्न गरिसकेको छ, जसमा हाम्रा 300 भन्दा बढी सदस्यहरू सहभागी भएका थिए। र त्यस्तै समुदाय केन्द्रित रही सहकारीका असल अभ्यासहरू गर्ने क्रममा यो संस्थाका सम्पूर्ण सञ्चालक, सदस्यहरू, पदाधिकारीहरू, उपसमिति र कर्मचारीहरूको अथक मेहनत र परिश्रमले गर्दा नै यो लोकेश्वर सहकारी भक्तपुर जिल्ला बचत सङ्घको आयोजनामा मिति 2081 साल चैत्र 20 गते भएको प्रभात फेरी कार्यक्रममा पनि सहभागी संस्थाहरूमध्ये उत्कृष्ट हुन सफल भएको छ भने आर्थिक वर्ष 2080-81 मा भक्तपुर नगर मध्येबाट उत्कृष्ट व्यवसाय पुरस्कार हासिल गर्न सफल भएको छ। यसरी नै सबैको साथ र सहयोगमा सहकारीका असल अभ्यासहरूलाई अनुसरण गर्दै सहकारी अभियानमा लोकेश्वर साकोस अगाडि बढ्नेमा हामी दृढ छौँ। यसरी नै हामी अगाडि बढ्नेछौँ र सहकारीका असल अभ्यासहरू बारेमा लोकेश्वर साकोसलाई केही कुराहरू राख्ने मौका दिनुभएकोमा खोपस परिवारलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस, भक्तपुर आवाजको बुधबारको बसाई। यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हामीले हरेक हप्ता यसरी नै प्रसारण गरिरहेका छौँ। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा। र यी सम्पूर्ण कार्यक्रमहरू हाम्रो युट्युब च्यानल खोपस KSWPASA मा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हेर्न र सुन्न सक्नुहुनेछ। सँगसँगै कमेन्ट्स मार्फत आफ्ना प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। आजको कार्यक्रमको हामी अन्तिम प्रस्तुतिमा छौँ र यो साताभरि भएका विभिन्न गतिविधिलाई सारमा लिएर आउँदै हुनुहुन्छ सहकर्मी साथी सरिता दुवाल।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पतालबाट पछिल्लो 2 वर्षमा 1000 भन्दा बढीले सुत्केरी सेवा लिएका छन्। खोपो अस्पतालले 2080 वैशाख 17 गतेबाट प्रसुति सेवा विस्तार गरेको थियो। खोपो अस्पतालमा प्रसुति सेवा सञ्चालनसँगै धेरै महिलाहरूलाई सहज भएको छ। प्रसुति सेवाका लागि अन्य अस्पताल जानुपर्ने बाध्यताको समेत अन्त्य भएको छ। खोपो अस्पतालले वार्षिक 2.5 लाखको हाराहारीमा बिरामीहरूलाई उपचार सेवा प्रदान गर्दै आइरहेको छ। मङ्सिर 31 सोमबार सम्पन्न कर्मचारी भेला कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख एवं खोप अस्पताल सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले भक्तपुरलाई आदर्श नगर बनाउने परिकल्पना अनुसार भक्तपुरको विकास अगाडि बढिरहेको बताउँदै नगरपालिकाबाट सञ्चालित शैक्षिक संस्था र अस्पतालले गुणस्तरीय सेवामा प्रतिस्पर्धाको नीति अवलम्बन गरेको बताउनुभयो। जनताबाट प्राप्त सुझाव र गुनासोलाई मनन गर्दै खोप अस्पतालको सेवा सुविधालाई विशिष्टकृत गर्दै लगिएको बताउँदै विशेषज्ञहरूको सल्लाह र नगरपालिकाको व्यवस्थापनमा शैक्षिक संस्था र अस्पताल सञ्चालनमा रहेको बताउनुभयो। भक्तपुरको शैक्षिक प्रगति र खोप अस्पतालको सेवा प्रवाहले गर्दा भक्तपुरप्रति आकर्षण बढिरहेको बताउँदै प्रतिकूलताबीच अनुकूलता खोज्दै भक्तपुरले आफ्नो विकासको गतिलाई अगाडि बढाउँदै आइरहेको बताउनुभयो। कोभिडको समयमा जनताको सहयोग लिएर खोपो अस्पतालमा अक्सिजन प्लान्ट स्थापना गरी आज खोपो अस्पतालले सम्पूर्ण नगरवासीहरूलाई निशुल्क अक्सिजन वितरण गर्दै आइरहेको बताउँदै प्रमुख प्रजापतिले जनताले देखाएको सहयोगी भावनाले गर्दा नगरपालिकाका हरेक काम सफलता मिलेको बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले नागरिकहरूलाई स्वस्थ बनाउने उद्देश्यले खोपो अस्पताल स्थापना भएको बताउँदै भक्तपुरमा सुरक्षित मातृत्व सेवा सञ्चालनले धेरै महिलाहरू लाभान्वित भएको बताउनुभयो। साथै अस्पतालले नसर्ने रोगको जोखिम न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाउँदै जानुपर्ने बताउनुभयो। कार्यक्रममा खोपो अस्पतालका निमित्त मेडिकल डाइरेक्टर डाक्टर मजेश प्रताप मल्लले अस्पतालबाट नर्मल र शल्यक्रिया मार्फत 1000 भन्दा बढीले सन्तान जन्माइसकेको जानकारी गराउनुभयो। खोपो अस्पतालले सुरुदेखि नै महिला स्वास्थ्यलाई प्राथमिकतामा राख्दै आएको बताउँदै अस्पतालको उन्नति र प्रगतिमा सामूहिक कार्य अत्यन्तै महत्त्वपूर्ण विषय भएको बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन नगर कार्य समिति भक्तपुरको आयोजनामा सम्पन्न नगरस्तरीय लोकनृत्य प्रतियोगिताको समापन तथा पुरस्कार वितरण कार्यक्रम आइतबार सम्पन्न भएको थियो। प्रतियोगितामा सूर्योदय इङ्ग्लिस स्कुल प्रथम, माउन्ट भ्याली इङ्ग्लिस स्कुल द्वितीय, लिटिल वर्ल्ड स्कुल तृतीय र साइनिङ स्टुडेन्ट चौथो भएको थियो। कार्यक्रममा नगर प्रमुख प्रजापतिले समाजको संस्कृति, परम्परा र भावना झल्किने गरी लोकनृत्य प्रतियोगिता आयोजनाले सांस्कृतिक नगर भक्तपुरको उचाइ अझ बढेको बताउनुभयो। विभिन्न जात जाति र भौगोलिक क्षेत्रका मौलिक लोकनृत्यहरूको संरक्षण र प्रवर्धनको दायित्व हामी सबैको हो भन्दै नेपालका पुराना परम्परा, कला संस्कृति लोप हुन नदिन नयाँ पुस्ता माझ यस्ता गतिविधिहरू गर्दै लानुपर्ने बताउनुभयो। प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम मार्फत विद्यार्थीहरूलाई भक्तपुरको कला संस्कृति, भाषा, चाडपर्व आदि विषय अध्ययन अध्यापन गराउँदै आएको समेत सो प्रसंगमा बताउनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रमा गरिरहेको कामको अन्तर्राष्ट्रिय जगतमा पनि प्रचार प्रसार भइरहेको बताउनुभयो। भक्तपुर नगरपालिका वडा नम्बर 2 को आयोजनामा ठूलो व्यासीमा सेवा प्रवाह र समसामयिक विषयमा जानकारी दिन कार्तिक 30 गते आइतबार आयोजित सभामा शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण लगायतका क्षेत्र मार्फत भक्तपुर नगरपालिकाले उत्कृष्ट काम गर्दै आएको प्रश्न पार्नुभयो। भक्तपुरका जनता असल र इमान्दार भएकै कारण भक्तपुर नगरपालिकाले गरिब र जेहेन्दार विद्यार्थीहरूलाई दिँदै आएको शैक्षिक ऋण प्रभावकारी रूपमा सञ्चालन भएको बताउनुभयो। नगरपालिकाबाट सञ्चालित डेको मिवा इतापाके आयोजना नगरपालिकाले सञ्चालन गरेको चौथो आवास योजना भएको बताउँदै नगरलाई सुन्दर र व्यवस्थित नगरको रूपमा विकास गर्न जग्गावालाहरूकै माग अनुसार आवास योजना सञ्चालन गरेको बताउनुभयो। जनताको निस्वार्थ सेवा गर्ने बाहेक अरू कुनै स्वार्थ नगरपालिकाको नरहेको प्रमुख प्रजापतिले बताउँदै सार्वजनिक र पर्ती जग्गा संरक्षण गर्ने कर्तव्य नगरपालिकाको हो। ढिलो चाँडो अतिक्रमित पर्ती र सार्वजनिक जग्गा सार्वजनिक नै कायम हुने बताउनुभयो। सो कार्यक्रममा वडा नम्बर 2 का वडा अध्यक्ष हरिप्रसाद बासुकलाले झुटो प्रचार गरी आयोजनाको विरोध गरिरहेको बताउनुभयो। योजनाका बाँकी समस्याहरू जनतासँगै छलफल गरी समाधान गर्दै अगाडि बढाउने समेत बताउनुभयो। जर्मनीको कोटबस सहरमा अवस्थित लाउस्टिज चिकित्सा विश्वविद्यालयका कुलपति प्रोफेसर इकार्ड नागेलको नेतृत्वमा नेपाल भ्रमणमा आएको चिकित्सकहरूको प्रतिनिधि मण्डलले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालको कार्तिक 29 गते शनिबार अवलोकन भ्रमण गर्नुभएको थियो। प्रतिनिधि मण्डलले अस्पतालको इमर्जेन्सी सेवा, बहिरङ्ग तथा अन्तरङ्ग सेवा, ल्याब सेवा, शल्यक्रिया सेवा, ल्याब त्यस्तै रेडियोग्राफी सेवा, अक्सिजन उत्पादन केन्द्र लगायतको अभिरुचिपूर्वक अवलोकन तथा अन्तर्क्रिया गर्नुभएको थियो।
अस्पतालको अवलोकनपछि आयोजना गरिएको औपचारिक कार्यक्रममा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव कामरेड प्रेम सुवालले खोपो अस्पताल जनताको अस्पतालको रूपमा विकास भइरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले स्थानीय जनताको स्वास्थ्य उपचार सेवालाई प्राथमिकतामा राख्ने क्रममा सानो आकारको जनस्वास्थ्य सेवा केन्द्र स्थापना गरेको र पछि क्रमशः विकास हुँदै हाल खोपो अस्पतालको रूपमा विकास भएको प्रश्न पार्नुभयो। नगर प्रमुख प्रजापतिले ऐतिहासिक तथा सांस्कृतिक नगर भक्तपुरमा स्वागत गर्नुहुँदै नगरपालिकाले सम्पदा संरक्षणसँगै शिक्षा र स्वास्थ्य उपचार सेवालाई समेत प्राथमिकतामा राखेर काम गर्दै आएको बताउनुभयो। लाउस्थित चिकित्सा विश्वविद्यालयका कुलपति प्रोफेसर इखार्ट नागेलले खोपो अस्पतालले प्रदान गरिरहेको सेवाबाट आफूहरू प्रभावित भएको चर्चा गर्दै लाउडस्टेज विश्वविद्यालय पनि नगरस्तरीय कार्लथिम क्लिनिकको जगबाट सन् 2024मा स्थापना भएको बताउनुभयो। जर्मनी प्रविधिको सिटी स्क्यान मेसिन खोप अस्पतालले भित्र्याएकोमा खुसी व्यक्त गर्दै कुलपति नागेलले चिकित्सा प्रविधि हस्तान्तरण र अनुसन्धान कार्यमा दुवै अस्पतालबीच आदान प्रदान गर्न सकिने विश्वास व्यक्त गर्नुभयो। जर्मनीका लागि नेपाली राजदूत डाक्टर साहिल रूपाखेतीले कला संस्कृति संरक्षण कार्यमा भक्तपुरको प्रयास प्रशंसनीय भएको उल्लेख गर्दै जर्मनीमा नेपालको परिचय दिँदा भक्तपुरको शैलीको प्रचार गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीको उपस्थितिमा भक्तपुर नगरव्यापी विद्यालय स्तरीय विभिन्न खेलहरूको प्रतियोगिता सम्बन्धी छलफल कार्तिक 25 गते मंगलबार भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा हरेक वर्ष नियमित रूपमा भइरहेको खेलकुद प्रतियोगिता यस वर्ष मिति 2082 मङ्सिर 25 गतेबाट सुरु हुने बताउनुभयो। भक्तपुर नगरव्यापी विद्यालय स्तरीय खेलकुद प्रतियोगितामा table tennis, volleyball, football, kabaddi, kho kho, athletics, बुद्धिचाल, badminton, karate, wushu, taekwondo, portball, कसिमलापाई, gymnastic र बाघचाल गरी 15वटा विभिन्न खेलहरू समावेश गरिएको बताउनुभयो। भक्तपुर नगरपालिकाले भक्तपुरमा भर्खरै सरुवा भई आउनुभएका भक्तपुरका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल, प्रहरी उपरीक्षक सूर्यबहादुर खड्का र राष्ट्रिय अनुसन्धान विभाग उप अनुसन्धान निर्देशक हेमन्त कार्कीको स्वागत तथा परिचयात्मक कार्यक्रम कार्तिक 28 गते शुक्रबार सम्पन्न गर्नुभयो। सोही क्रममा भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले पुष्पगुच्छा, भातगाउने टोपी र खादा ओढाई नगरपालिकामा स्वागत गर्नुभयो। सो कार्यक्रममा नगर प्रमुख प्रजापतिले सांस्कृतिक सम्पदाहरूको जीवन्त सहरको रूपमा प्रख्यात भक्तपुर नगरपालिकाले भ्रष्टाचार मुक्त र स्वायत्तताको अभ्यास गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका विकास निर्माण लगायतका गतिविधिमा नगरपालिकाले जिल्ला प्रशासन कार्यालयसँग सहकार्य गरेर काम गरिरहेको बताउँदै विगतका केही प्रमुख जिल्ला अधिकारीहरूबाट भक्तपुरवासीहरूले सम्झन लायक काम भएको स्मरण गर्नुभयो। व्यवस्थित आवास योजना सञ्चालन गर्ने उद्देश्य अनुरूप भक्तपुर नगरपालिकाले तुमचो दुगुरी आवास योजना र लिवाली आवास योजना सफलतापूर्वक सम्पन्न गरिसकेको बताउँदै दिकुमिवा आवास योजनामा देखिएका प्राविधिक समस्या सम्बोधनका लागि गुनासोकर्ताहरूसँग छलफल चालु रहेको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले विभिन्न जिल्लाको आफ्नो कार्य अनुभव सुनाउँदै भक्तपुरको शान्ति सुरक्षा विकास निर्माणमा नगरपालिकासँग सहकार्य, समन्वय र सहजीकरण गरी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भक्तपुरका प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काले ऐतिहासिक नगरको शान्ति सुरक्षा कायम गरी एकताबद्ध र समन्वयात्मक ढंगबाट अगाडि बढ्ने विश्वास व्यक्त गर्दै जेनजी आन्दोलनका कारण शान्ति सुरक्षामा चुनौती थपेको बताउँदै देशलाई सुदृढ अवस्थामा ल्याउन सबैजना मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
खोप स भक्तपुर आवाज।
श्रोताबिन, कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। र आजको श्रृङ्खलामा हामी भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घसँग आबद्ध भएर अगाडि बढिरहेका विभिन्न सङ्घ संस्थाहरूले गरिरहेका असल अभ्यास र भक्तपुर जिल्ला र भक्तपुर नगरका उदाहरणीय सङ्घ संस्थाका विषयमा पनि कुराकानी गऱ्यौँ र भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष हरिकृष्ण बल्लसँगको अन्तर्संवाद पनि जोड्यौँ र सँगसँगै भक्तपुर जिल्लामै उत्कृष्ट सहकारी रूपमा अगाडि बढिरहेको सिद्धि गणेश बचत तथा ऋण सहकारी संस्थाले स्वास्थ्य क्षेत्रमा गरिरहेको एउटा असल अभ्यास स्वास्थ्य क्लिनिकका बारेमा एक रिपोर्ट प्रसारण गर्यौं र सहकारीका प्रतिनिधिहरूको प्रतिक्रिया पनि सुन्यौं। सँगसँगै अन्तिममा हामीले सुन्यौं साताभरिका गतिविधि पनि सुनिहाल्यौं। तपाईँले आजको बसाइ कस्तो लाग्यो? हामीले प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल खोपस KSWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र जाखुप्रति हार्दिक आभार व्यक्त गर्दछु। सँगसँगै प्रविधिमा साथ दिनुहुने दाजु रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी लगायत खोपस परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। तपाईँको समय शुभ रहोस्।
सफे धुङ्गु निरङ्कुश खिपत हकन जिता चिता सोला। सफे धुङ्गु निरङ्कुश खिपत हकन जिता चिता सोला। फुइचिने धुङ्गु मिगया घाथौ झ्वे पिया है पोला बिला, झ्वे पिया है पोला बिला। सफे धुङ्गु निरङ्कुश खिपत हकन जिता चिता सोला। झिगु आजु थेङ्के गुलापुई लापाद्य छमा दंग चोना। तिन्हिने लाखे लसीता येथे प्याख हुला चोना, येथे प्याख हुला चोना। सफे धुङ्गु निरङ्कुश खिपत हकन जिता चिता सोला।
मुक्ति सास मखंक हना जिता चोयैन दे थोजिगु कतया लाते बियो जिता धोलाइन,
बियो जिता धोलाइन। सफे धुङ्गु निरङ्कुश खिपत हकन जिता चिता सोला। झिगु बल धाकु फेवेका निरङ्कुश पाखा थुनेवा थुनेवा। ज्याङ चोने मोगु नुगु समाज देके गुजी स्वेवा स्वेवा, देके गुजी स्वेवा स्वेवा। सफे धुङ्गु निरङ्कुश खिपत हकन जिता चिता सोला। सफे धुङ्गु निरङ्कुश खिपत हकन जिता चिता सोला। फुइचिने धुङ्गु मिगया घाथौ।
झ्वय् पिया हे प्वलाबिल, झ्वय् पिया हे प्वलाबिल। सफय् धुंगु निरंकुश खिपतं हाकनं झीत चेता स्वल।